भीषण वर्षा यतिखेर काठमाडौँमा तपाईँले देख्न सक्नुहुन्छ भने यो थापाथलीमा पनि तपाईँले देख्न सक्नुहुन्छ। भारी वर्षा अहिले पनि भइरहेको छ र यो सुकुम्बासी बस्ती देख्न सक्नुहुन्छ, यो जोखिममा परेको छ भनेर अलर्ट गर्नको लागि नेपाल प्रहरीको टिम गइसक्नु भएको छ भने हामी पनि त्यहाँको वस्तुस्थिति के छ, भित्रै टहरामा पानी पसेर टहरा नै सारेको कुरा र पानी रोक्नको लागि सुकुम्बासीमा बस्ने जनताहरूले यतिखेर विभिन्न तरिका अपनाइराख्नु भएको छ भन्ने कुराहरू थाहा पाएका छौँ। निकै ठुलो जोखिम छ यहाँ, जति पनि छेउछाउमा पार्क र मठ मन्दिरहरू छ सबै ठाउँमा पानी पसेको छ भने तपाईँहरूले आफैले आकलन गर्न सक्नुहुन्छ। यो भीषण यतिखेर खोला बढिरहेको देख्दाखेरि कतै यो बाढी आएको जस्तो देखिन्छ। निकै ठुलो यतिखेर खोलाले बहाव लिएको छ भने लामो समयदेखि हिजो रातिदेखि निरन्तर वर्षाको कारणले गर्दाखेरि यतिखेर काठमाडौँका खोलाहरू सबै ठाउँमा बढेको छ र यतिखेर निकै डरलाग्दो तरिकाले हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। आज पनि थापाथली छेउकै यो देख्न सक्नुहुन्छ, यो ठुलो बहावले गर्दाखेरि यतिखेर यहाँ छेउछाउमा भएको बस्तीहरूलाई पनि निकै खतरा भइरहेको छ। सुकुम्बासी बस्तीका कतिपय टहराहरूमा पानी छिरिसकेको छ। यत्तिकै यो पानी आइराख्यो भने टहरा र बस्ती नै बगाउला भनिराखेको छ विज्ञहरूले। भन्दाखेरि यतिखेर मौसमविदहरूले भनिराख्नु भएको छ यो पानी आज दिनभरि यसरी नै परिराख्नेछ। कतिपय ठाउँमा देख्न सक्नुहुन्छ के के बगाएर ल्याएको हो, यो धेरै कुराहरू कहाँ कहाँबाट बगाएर ल्याएको छ। यो खोलाको बहावले मान्छे पनि बगाउन सक्छ, त्यही भएर खोला छेउछाउमा नबस्न हुनको लागि पनि प्रहरीले अनुरोध गर्दै यतिखेर सबैलाई घरमा जानुहोला भनेर सिटी फुक्दै उहाँहरूलाई भनिराख्नु भएको छ भने यतिखेर हामीले तपाईँलाई प्रत्यक्ष फिल्डमा आएर खोलाको बहाव के कस्तो छ भनेर देखाइरहेका छौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन। आज सम्पूर्ण काठमाडौँ उपत्यकाभरि हामी घुमेर तपाईँलाई देखाउनेछौँ कहाँको अवस्था के छ भनेर।
बालेन शाहले जुन किसिमको अहिले अभियान चलाएको छ, यो वालले गर्दाखेरि नै यो यतापट्टि चाहिँ बस्ती चाहिँ एकदमसँगले सेफ भएको छ अहिले। चारैतिर चर्चा छ, बालेन शाह जस्तै मान्छे नेपालमा के अरे 77 जिल्लामा एकै एउटा जन्मियो भनेदेखि यो समस्या समाधान हुन्छ, हुँदैन।
डुबान सुबान केही पनि हुँदैन,
बस जसले गर्न दिएको छैनन् विकासका कामहरू, तिनीहरूलाई चाहिँ यो तपाईँको भिजो यो सहितै देखाइदिनु होला।
झर्को गर्नु पर्यो पक्कै पनि। दर्शकबिन, यतिखेर हामी तपाईँलाई काठमाडौँमा भारी वर्षा भइराख्दाखेरि बागमती विष्णुमतीको कन्डिसन के कस्तो छ अवस्था भनेर देखाइरहेका छौँ र जनताहरू पनि यतिखेर सडकमा छाता ओढेर उर्लिएर आउनुभएको छ, देख्न सक्नुहुन्छ। यतिखेर नेपाल आर्मीको, नेपाल सेनाको टिम पनि यतिखेर देख्न सक्नुहुन्छ खटिराख्नु भएको छ र हामी यतिखेर बाइकमा बसेर यसरी तपाईँलाई रिपोर्टिङ गर्दै हिँडिरहेका छौँ र आज तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ, किनभने यो क्षेत्रमा धेरै सुकुम्बासी घर टहरा बस्तीहरू छ, बस्तीहरू पनि यतिखेर डुबान पर्ने अवस्था छ, घर घरमा पानी छिरिरहेको छ। युएन पार्क अहिले जहाँ छौँ हामी, यो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको बिच सिमानाबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ भने अहिले रेनकोट ओढ्दै हेलमेट लाउँदै हामीले यो दृश्य कैद गरिरहेका छौँ। नदी यतिखेर ठुलो बहाव यतिखेर देखाइरहेका छौँ भने तलतिर गएर बागमती र विष्णुमतीको सङ्गम पनि देखाउँछौँ तपाईँलाई। अहिले रोडमा पानी आइसकेको थियो। केही समय अगाडि यहाँ ललितपुर महानगरपालिकाको नगर प्रहरी र काठमाडौँ महानगरपालिकाको नगर प्रहरी आएर रेस्क्यु पनि गर्नुभएको थियो भने अहिले जनताहरू पनि ओर्लिएर आउनुभएको छ। अब हामी तलतिर जान्छौँ दर्शकबिन, हामीसँगै निरन्तर हेर्दै जानुहोला। हामी तपाईँलाई आजको काठमाडौँमा उपत्यकाभरि बर्खा याममा के कस्तो अवस्था छ भनेर सम्पूर्ण अपडेट दिँदै जानेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला। दर्शकबिन, यतिखेर हामी बागमती र विष्णुमतीको यो सङ्गम हुने ठाउँमा छौँ र यहीँ अगाडि सुकुम्बासी बस्ती छ। सुकुम्बासी बस्तीमा पनि पानी केही हदसम्म पसेको र यो वाल काठमाडौँ महानगरले लगाउँदाखेरि उहाँहरूलाई केही हदसम्म राहत मिलेको भनिराख्नु भएको छ। जनताहरू यहाँ देख्न सक्नुहुन्छ चारैतिर ओर्लिएर आउनुभएको छ। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म यहीँ बर्मलबाट हो।
हेरिराख्नु भएको छ होइन यहाँ?
हजुर हजुर
आज निकै हिजो रातिदेखि लगातार पानी परेको, रोक्ने नामै लिँदैन।
हजुर। अब रोक्ने छाँटकाँटदेखि अब देखि अझ ठुलो होला जस्तो छ यो त।
सातकाटदेखि न
बस्ती डुबेकै छ, हेरेर आएको भर्खर।
बस्ती तलतिर डुबेको छ अरे होइन?
हो,
यो बालेनले लगाएको वालले गर्दाखेरि केही हदसम्म होइन राम्रो भयो भन्छ नि।
राम्रै भयो, तर त्यहाँ भित्ताहरू लाउनु पर्ने, खुल्ला भयो।
उता पारिपट्टि ललितपुर महानगरले पनि लाउनु पर्ने हो है। युएन पार्क पुरै डुबान छ। ओहो ल, केही हदसम्म हेर्नुहोस् त यहाँ काठमाडौँ महानगरपालिका त अलिक सुरक्षित र कतिपय ठाउँमा अघिल्लो हामीले नगर प्रहरीलाई फोन गरेर सोद्धाखेरि पनि अहिले डुबान कम छ, तर ललितपुर साइडमा अलि धेरै भएको छ भने युएन पार्कको त्यो पार्कभरि नै यतिखेर पानी प्रवेश भएको छ। हामी सुकुम्बासी बस्तीको अवस्था के छ भनेर पनि तपाईँलाई देखाउँछौँ। र यतिखेर जनताहरू ओर्लिएर आउनु भएको छ यहाँ। हजुरको शुभ नाम?
नमस्ते, मेरो कुमार कटवाल यहीँ हो।
कुमार, यहीँ काठमाडौँमा बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ।
हजुर।
यो वालले गर्दा चाहिँ सुकुम्बासी बस्ती डुब्नुबाट बच्यो।
अहिलेको स्थितिमा यो के अरे बागमती एरियातिर भनौँ न, उता ललितपुरतिर सबै डुबिहाल्यो।
अह ओहो, ललितपुर महानगरपालिका सबै डुबे।
यो बागमतीको जुन किसिमले के अरे यो बालेन शाहले जुन किसिमको अहिले अभियान चलाएको छ, यो वालले गर्दाखेरि नै यो यतापट्टि चाहिँ बस्ती चाहिँ एकदमसँगले सेफ भएको छ अहिलेसम्म,
ओहो, सेफ छ। काठमाडौँ महानगर पनि केही हदसम्म डुबानबाट अलिकता होइन बचेको।
अलिकति सेफ बसेको छ।
रेस्क्यु टिम पनि नगरपालिकाले खटाएको।
अब हेर्नुहोस् न, यहीँ तपाईँहरूको यहीँ छैन रेस्क्यु टिमहरू नि यतातिर आएर बसिरहेछ, प्रहरीको टोलीहरू, सशस्त्रको टोलीहरू, अब नगर प्रहरी।
अह ओहो, नगर प्रहरी।
यो साइड चाहिँ सेफै छ यतिखेरसम्म।
ओहो,
अब यस्तै आज र भोलिसम्म पनि यस्तै पऱ्यो भनेदेखि यता पनि आउन बेर छैन हजुरको, बेर छैन।
त्यो तलको बस्ती पनि उडाएर लग्छ पानीले, बेर छैन।
अब यहाँ मन्दिरमा आउने, अब पोहोर परार त मन्दिरमै आएको थियो, अब त मन्दिरमा पनि अब के अरे हेरिहाल्नुहोस् न तपाईँहरू, यो मन्दिर लाइनले बचिरहेछ अहिलेसम्म।
ओहो, मन्दिर पनि बच्यो,
चारैतिर चर्चा छ, बालेन शाह जस्तै मान्छे नेपालमा के अरे 77 जिल्लामा एक एकवटा जन्मियो भनेदेखि यो समस्या समाधान हुन्छ, हुँदैन।
डुबान सुबान केही पनि हुँदैन, देशै बच्छ।
बस यसै गरी गरिदियो भनेदेखि त गर्ने मान्छेले त गर्दा रहेछन् नि त।
ओहो, के भन्नुहुन्छ यो अब भारी वर्षामा छौँ यतिखेर, हामीले वर्षाको रिपोर्टिङ गर्दैछौँ।
ठिक छ, यो त के अरे तपाईँले रिपोर्टिङ गर्नुभयो, सरकारलाई यसो घचघचाउनुहोस्, हेर्नुहोस् यहाँ जनताहरूको त्यो सुकुम्बासीको माग नि गएर हेर्नुहोस् न, एकचोटि गएर हेर्नुहोस् ऊ ललितपुर जिल्ला सबै डुबान भइसक्यो।
अह ओहो ओहो, बगाएर आइसक्यो, के के बगाएर माथिबाट।
अनि त त्यो भएको हुनाले गर्दाखेरि अब त रिपोर्टिङ गर्नुहोस्, मिडिया सबैभन्दा अहिले शक्तिशाली नै मिडिया भाइहरू हो।
हुन्छ, हस्, धन्यवाद,
यसै कामको चाहिँ प्रशंसा गर्नु होला तपाईँहरूले, र गर्न नदिनेहरूलाई चाहिँ अब गरेको मान्छेले गरेको कामको मूल्याङ्कन गरेर जसले गर्न दिएको छैनन् विकासका कामहरू, तिनीहरूलाई चाहिँ यो तपाईँको भिजो यो सहितै देखाइदिनु होला।
धेरै धेरै धन्यवाद। पक्कै पनि अह झरझर गर्नु पर्छ पक्कै पनि। जसरी स्थानीय जनताहरूले बताइराख्नु भएको छ, देख्न सक्नुहुन्छ भारी वर्षाका कारण यतिखेर बागमतीको नदी सँगसँगै यो विष्णुमती नदीको यो ठ्याक्कै किनारबाट तपाईँलाई यो जुन सङ्गम छ यो सङ्गमबाट देखाइरहेका छौँ। र यतिखेर यो मन्दिरहरूमा पहिला निकै धेरै पानी आउने गर्थ्यो रे, र अहिले महानगरले यो वाल लगाइसकेपछि मन्दिर पनि बचेको छ। र तलतिर सुकुम्बासी बस्तीको यतिखेर त्यहाँ बस्ने पनि जनता नै हुन्, उहाँहरूको के छ अवस्था, उहाँहरूको कतिपयको भित्रै टहरामा पानी छिरेको छ भनिसकेपछि यतिखेर रेस्क्यु टिम जानुभएको छ भन्ने कुराहरू आएको छ। र जनताहरू यतिखेर सडकमा छाता उड्दै आउनुभएको छ भने हामीले पनि सम्भवतः आज तपाईँलाई काठमाडौँमा भइरहेको बर्खायाम को समयमा नदीहरूको बहाव के छ कस्तो छ भनेर ताजा अपडेट दिइरहेका छौँ। भिज्दै, रेनकोट लाउँदै, छाता ओढ्दै, माइक भिजे पनि क्यामेरा भिजे पनि परवाह नगरिकन आज तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला र धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला, ताकि नेताजीहरूले जनताहरूको समस्या यस्तो हुँदो रहेछ रोडमा भनेर जनताहरूको लागि केही हदसम्म विकासको काममा अगाडि बढोस् र भ्रष्टाचार जुन विकासको नाममा भ्रष्टाचार भइरहेको छ त्यो केही हदसम्म कम होस् भनेर हामीले खबरदारी गर्नको लागि पनि पानीमा रुजी रुजी यो भिडियो बनाइरहेका छौँ। त्यही भएर सम्बन्धित निकायसम्म पुग्नको लागि तपाईँहरूको सेयरको जरुरी छ। यो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। देख्न सक्नुहुन्छ यहाँ प्रहरीहरू पनि एका बिहानैदेखि रेस्क्युको लागि उहाँहरू निरन्तर खटिराख्नु भएको छ। नेपाल आर्मी, सशस्त्र प्रहरी, नगर प्रहरी, ललितपुरको, काठमाडौँको हरेक ठाउँका, भक्तपुरतिर पनि कतिपय ठाउँहरू डुबान भएको छ भन्ने कुराहरू आएका छौँ भने अगाडितिर जाँदैछौँ हामी। अगाडिको अवस्था के छ भनेर हामी देखाउनेछौँ। हामीसँगै निरन्तर जोडिराख्नु होला दर्शकबिन। ओहो, ल चारैतिर छिरिसकेको छ। अब हामी अगाडि जाँदैछौँ।